पछिल्लो 24 घण्टामा 603 जनामा कोरोना संक्रमण। कुकुरलाई पोलमा बाँधेर हत्या गरेको प्रकरण, दुवै पक्ष विरुद्ध अनुसन्धान सुरु। सरकारले मेरो कित्ता कार्यक्रम सुरु गर्दै। जसले माग पूरा गर्छ उसैसँग मिलेर सरकारमा जान्छौँ, राजेन्द्र महतो। वैशाख 11 गते धरहराको उद्घाटन हुने। यही महिनाबाट नेपालमा रेल चल्छ, प्रधानमन्त्री ओली। नेपाल भारत सीमा नाका खुकुलो बन्दै। एनसेलले ल्यायो नयाँ वर्षमा डबल योजना। पूर्व राजा शाहद्वारा नयाँ वर्षको शुभकामना व्यक्त। मेची महाकाली देश बचाउने हाम्रो पाली। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। थप 603 जनामा कोरोना भाइरस संक्रमण। पछिल्लो 24 घण्टामा थप 603 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 4289 PCR परीक्षणबाट 580 जना र 451 एन्टिजेन परीक्षणमा 23 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 254 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 173, ललितपुरमा 61, भक्तपुरमा 20 जना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 129 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमित भई 80 जना आइसियु र 25 जना भेन्टिलेटरमा उपचारत छन्। मन्त्रालयका अनुसार गत सोमबारदेखि बुधबारसम्म 13,053वटा नमुना परीक्षणमा 1536 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 420 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 40,056 सक्रिय संक्रमित रहेका छन् र तीमध्ये 35,099 जना होम आइसोलेसनमा छन्। कुकुरलाई पोलमा बाँधेर हत्या गरेको प्रकरण, दुवै पक्ष विरुद्ध अनुसन्धान हुने। कुकुरलाई बिजोलीको पोलमा बाँधेर कुटपिट गरेको प्रकरणमा प्रहरीले अनुसन्धान थालेको छ। काभ्रे पलाञ्चोकको धुलीखेल 4 28 किलोमा कुकुरलाई कुटपिट गरेको भिडियो भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको हो। केन्द्रीय प्रहरी प्रवक्ता वसन्तबहादुर कुँवरले 18 चैतमा भएको घटनाबारे जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले अनुसन्धान गरिरहेको बताए। उनका अनुसार प्रारम्भिक अनुसन्धानमा 8 वर्षको बालकलाई कुकुरले टोकेपछि दुईजनाले कोदालो र फलामको रडले टाउकोमा प्रहार गरेको देखिएको छ। घटनापछि पशु अधिकार कर्मीले बच्चाको घरमा समेत तोडफोड गरेको पाइएको काभ्रे प्रहरीले जनाएको छ। त्यस्तै दुवै पक्ष विरुद्ध मुद्दा चलाउने प्रहरी तयारी छ। पशु अधिकार कर्मीहरूले कुकुर मार्ने विरुद्ध कारवाही गर्न भन्दै बुधबार माइती घरमा प्रदर्शन समेत गरेका छन्। कुकुरको हत्या भएको भन्दै 29 चैतमा नेसनल एनिमल रिसर्च सेन्टरले प्रहरीमा जाहेरी दिएको थियो। यही महिनाबाट नेपालमा रेल चल्छ, प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले यही महिनाबाट रेल सञ्चालनमा ल्याउने बताउनु भएको छ। बुधबार बिहान प्रधानमन्त्री ओलीले देशवासीको नाममा सम्बोधन गर्दै नेपालका लागि दुई रेल जनकपुरमा आइसकेकाले त्यसलाई यही महिनाभित्रमा सञ्चालनमा ल्याउने स्पष्ट पार्नुभयो। उहाँले पूर्व पश्चिम रेलमार्गको पनि तीव्र गतिमा काम भइरहेको बताउनुभयो। उहाँले सरकार लकडाउनमा नजाने पनि स्पष्ट पार्नुभयो। कोरोनाबाट सतर्कता अपनाउन आग्रह गर्दै प्रधानमन्त्री ओलीले कसैले आफूलाई लकडाउन गर्न धम्की दियो भनेर आरोप लगाएको भन्दै त्यसको खण्डन गर्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले लकडाउन गर्ने धम्की दियो भन्दै हिँडेका छन्। म धम्की दिन चाहन्न, धम्की दिने हैसियत राख्दिन, म धम्की उचित ठान्दिन पनि। हामी लकडाउन नगर्ने पक्षमा छौँ। सरकारले सडक बालबालिका मुक्त बनाएको दावी गर्दै उहाँले भिख माग्ने स्थितिको अन्त्य गर्ने र त्यस्तो अवस्था भए अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सबैलाई सम्मानजनक जिउने स्थिति बनाउने सरकारले लक्ष्य राखेको बताउनुभयो।
एसिड प्रहार, बलात्कार, बलात्कारपछि हत्या गर्नेलाई कानुनी कठघरामा उभ्याउने काम गरेको प्रधानमन्त्रीले दावी गर्नुभयो। सीमा नाका खुकुलो नाकाबाट आएकामा देखिँदैछ संक्रमण। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर उच्च गतिमा बढ्दै गर्दा भारततर्फ जोडिएका सीमा नाकाबाट आउनेहरूको विवरण राख्ने र उनीहरूको स्वास्थ्य जाँच गर्ने काममा व्यवस्था हुँदै आएको छ, जसका कारण कोरोना संक्रमण दर ह्वात्तै बढ्न थालेको छ। हाल मुलुकका उत्तरी र दक्षिणतर्फ गरी 35 सीमा नाका खुला छन्। तीमध्ये भारततर्फका मात्रै 32 नाकाबाट सहज आवत जावत हुँदै आएको छ। यतिसम्म कि दैनिक रूपमा के कति संख्यामा ती विभिन्न नाकाबाट मानिस आवत जावत गरिरहेका छन् र उनीहरू कहाँ पुगिरहेका छन् यकिन तथ्याङ्क सरकारी निकायसँग छैन। गृह मन्त्रालय अन्तर्गतको सीमा तथा अध्यागमन प्रशासन शाखाका प्रमुख परमानन्द घिमिरेले भारतसँग जोडिएका मात्रै 32 सीमा नाका हाल सञ्चालनमा रहेको जानकारी दिए। ती विभिन्न नाका हुँदै नेपाल प्रवेश गर्नेहरूलाई चेक जाँचपछि प्रवेश दिने गरेको उनले बताए। पूर्व राजा शाहद्वारा नयाँ वर्षको शुभकामना व्यक्त, मेची महाकाली देश बचाउने हाम्रो पाली। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक नैतिकता, जनताप्रतिको उत्तरदायित्व, निष्ठा र इमान्दारी सबैमा हुनुपर्ने बताउनु भएको छ। पूर्व राजा शाहले मंगलबार साँझ नयाँ वर्ष 2078को शुभकामना दिँदै आपसी भाँडभैले अनुमेल र द्वन्द्वको अन्त्य गर्नुपर्ने बताउनु भएको हो। पूर्व राजा शाहद्वारा जारी शुभकामनामा भनिएको छ, हाम्रा पिता पुर्खा तथा त्यागी वीर वीराङ्गनाहरूले जोगाएका हाम्रो साझा बारी नेपाललाई सबै मिलेर स्याहार सुसार गर्नु र सजाउनु छ। त्यसका निम्ति सहमाल पहाड तराई सबै नेपाली बिना भेदभाव र बिना सङ्कोच मिलेर जानु छ। एनसेलले ल्यायो नयाँ वर्षमा डबल योजना। नयाँ वर्ष 2078को अवसरमा एनसेलका ग्राहकले अब डेटा प्याकको खरिदमा बोनस स्वरूप डबल डेटा भोल्युम र हरेक रिचार्जमा बोनस डेटा भोल्युमको फाइदा लिन सक्नेछन्। एनसेलले आजिएटा लिमिटेडले आफ्ना ग्राहकका लागि ल्याएको यस आकर्षक डेटा योजना अन्तर्गत डेटा प्याकको खरिदमा उही शुल्कमा डबल डेटा भोल्युम पाइन्छ भने हरेक रु 50 वा सोभन्दा माथिको रिचार्जमा बोनस डेटा भोल्युमको फाइदा पनि लिन सकिन्छ। यो योजना अन्तर्गतको डबल डेटा भोल्युम डेटा सापटी सेवामा पनि लागू हुनेछ। ग्राहकलाई अझै सुलभ दरमा डेटा सेवा सुनिश्चित गर्दै यो आकर्षक योजना चैत्र 31 गते मंगलबारदेखि सञ्चालनमा आएको छ। डबल डेटा योजना अन्तर्गत ग्राहकले 30 दिनदेखि एक दिनसम्मका विभिन्न डेटा प्याकहरूमा पुरानै शुल्कमा डबल डेटा भोल्युमको फाइदा लिन सक्नेछन्। वैशाख 11 गते धरहराको उद्घाटन हुने। ऐतिहासिक धरहरा टावरको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेकाले यही वैशाख 11 गते उद्घाटन गरिने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने गरी तयारी भएको जानकारी दिनुभयो। विक्रमसम्म 2072को विनाशकारी भूकम्पबाट धरहरा लगायत ऐतिहासिक सम्पदा ध्वस्त भएका थिए। पुनर्निर्माणका अधिकांश कार्य सम्पन्न भएसँगै प्राधिकरणले विपद जोखिम मुक्त नेपाल निर्माणको 10 वर्षे महाअभियानका लागि कार्यक्रम तयार गर्ने भएको छ। प्रधानमन्त्री एवं प्राधिकरणको निर्देशक समितिका अध्यक्ष ओलीको अध्यक्षतामा मंगलबार बसेको निर्देशक समितिको 18औं बैठकले सो सम्बन्धी कार्यक्रमको प्रस्ताव तयारी पारी आगामी आर्थिक वर्षदेखि महाअभियान सुरु गर्ने निर्णय गरेको हो।